लडाइँ अझै बाँकी छ। कोसित लडाइँ बाँकी छ? उहाँ त न्यायमूर्ति हो। यदि उहाँले सरकार सत्तासित लडाइँ अझै बाँकी छ भन्नुभएको भए यहीँबाट उहाँकै कामरेडको भाषामा म के बुझाउन चाहन्छु भने राजनीति नै गर्न खोज्नु भएको न्यायमूर्तिहरूले हो भने कोर्ट खोलेर आउनु होला न्यायमूर्ति, हामी तयार छौँ।
सर्वोच्च अदालत सम्माननीय कामु प्रधान न्यायाधीश श्री सपना प्रधान मल्लज्यूको आदेश भन्ने एउटा आदेश अहिले मिडियामा छरपष्ट आएको छ। यो आदेश इजलास संयुक्त हो कि एकल हो कि या बृहत इजलास हो कि या पूर्ण इजलास हो कि या संविधानले कुन धाराले गाइड गरेको इजलास हो यहाँ देखिन्न।
यो सदनमा, यो संसदमा न्यायाधीशहरूका काम कारबाहीमाथि न्यायाधीशहरूको चाहिँ अपमान हुने गरी, अदालतको अपमान हुने गरी र शक्ति पृथकीकरणको सिद्धान्तलाई खण्डित हुने गरी जसरी अभिव्यक्ति भइरहेका छन्, खास गरी योभन्दा अगाडि बोल्नुभएका मान्य सदस्यहरूले त्यो कुरालाई चाहिँ गरेका छन्। त्यसो
कतिसम्म भएको छ भन्दा सुन्न आए अनुसार आफैले प्रधान न्यायाधीश, कायम मुकायम प्रधान न्यायाधीशले डेलिगेसन बोलाएर रिट दरपिट भएका रिटहरूलाई दर्ता गर्ने आदेश दिनु कतिको न्यायोचित हो, यो हामीले छलफल गर्नै पर्छ।
बहसमा बन्देज भन्ने व्यवस्था गरेर त्यसमा नेपालको कुनै अदालतमा विचाराधीन मुद्दाहरूका सम्बन्धमा न्याय निरूपणमा प्रतिकूल असर पार्ने विषय तथा न्यायाधीशले कर्तव्य पालनको सिलसिलामा गरेको न्यायिक कार्यको सम्बन्धमा सङ्घीय संसदको कुनै सदनमा छलफल गरिने छैन भन्ने व्यवस्था गरेको छ र ती विषयहरूमा संसदमा सङ्घीय संसदको कुनै पनि सदनमा छलफल नहुने कुरा स्पष्ट व्यवस्था गरेको छ। तर पटक पटक
अदालतको यो सक्रियता देख्दा मलाई लाग्छ सक्रियता कहाँ हुनु पर्थ्यो? सर्वोच्च अदालतमा 27,000 भन्दा बढी मुद्दा छन्, खोइ न्यायिक सक्रियता। 8,000 भन्दा बढी 5 वर्ष नागेका मुद्दा छन्, त्यहाँ सक्रियता देखिएन। 3,000 भन्दा बढी रिट निवेदन र फौजदारी देवानी मुद्दाहरू फैसला कार्यान्वयन भएका छैनन्। डरलाग्दो कुरा त 1,25,000 वर्ष कैद लगत बाँकी छ, 31 अर्ब जरिवाना असुल हुन बाँकी छ। यतातर्फ कहीँ पनि अगाडि बसेको देखिँदैन। तर
न्याय सम्पादन नगरेर अन्य विषयमा उहाँहरूले विषयान्तर गर्न खोज्नुहुन्छ भने यो सम्मानित सदनबाट यसको विशेष ध्यान आकर्षण म न्यायालयलाई, त्यस्तै गरेर सरकारलाई र सभामुख महोदय मार्फत गर्न चाहन्छु।
आज कन्फ्लिक्ट अफ इन्ट्रेस्टको प्रिन्सिपल कता कता आकर्षित भएर आजको दिनमा हठातमा माननीय न्यायाधीशज्यूहरूको च्याम्बरबाट कुनै आदेश हुँदैछन्। मैले यो कुन मानेमा भन्दैछु भन्दा अदालतबाट सम्पादन हुने न्यायिक प्रक्रियामा हामी प्रश्न गर्दैनौँ, तर प्रशासनिक प्रक्रिया र प्रक्रियाविहीनताको सन्दर्भमा भने न्यायपालिकाको विषय पनि चाहिँ हामीले बोल्न सक्ने परिस्थिति रहन्छ।
बस्नुहोस् मान्य सदस्य, बस्नुहोस्। मान्य सदस्य, सभामुखले सार्वभौम सांसदलाई समय दिनुपर्ने देखेमा दिन्छु, त्यसकारणले अहिले देखिएन, त्यसकारणले तपाईँले माग्नुभयो तर मैले दिनुपर्ने देखिनँ, त्यसकारणले बस्नुहोस्।
आज मैले यो संविधान देखाउँदै भन्नुपर्ने भएको छ, हाम्रो theory of separation of power न्यायालयले कतै बिर्सेको हो कि भनेर प्रश्न उठाउनु पर्ने भएको छ। थ्योरी अफ सेपरेसन अफ पावरले के भन्छ भन्दाखेरि कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका यिनीहरूले चेक एन्ड ब्यालेन्स गर्ने हो। तर यहाँ त सत्ता कब्जा गर्ने नियतले यदि न्यायपालिका त्यो लेभलमा उत्रेर काम गर्न थाल्यो भने यसले न्याय सम्पादन गर्न सक्दैन।
मान्य सदस्य ऐन महर बस्नुहोस्। मान्य सदस्य ऐनबहादुर महरलाई 1 मिनेटको समय दिन्छु, आफ्नो के कुरा राख्नुहोस्। मान्य सदस्य, नियमावलीको कुन नियम आपत्ति हो? मान्य सदस्य, 21 को गले के भन्छ भन्ने कुरा भर्खरै पूर्व मान्य सदस्यले अर्का मान्य सदस्यले भनिसक्नुभयो। मान्य सदस्य ऐन महर, यहाँको के विषयमा नियमावलीको कुन नियम आपत्ति? म हेर्छु, अहिले बस्नुहोस्। म पहिला अर्को मान्य सदस्यले समय मागिरहनु भएको छ, दिन्छु, यहाँको विषय हेर्छु।
मान्य सदस्य समीक्षा बास्कोटा 2 मिनटभित्र आफ्नो विषयवस्तु विषयमा केन्द्रित रहेर राख्नुहोला।
सम्माननीय सभामुख महोदय, समयको लागि धन्यवाद। आज मैले यो संविधान देखाउँदै भन्नुपर्ने भएको छ, हाम्रो theory of separation of power न्यायालयले कतै बिर्सेको हो कि भनेर प्रश्न उठाउनु पर्ने भएको छ। थ्योरी अफ सेपरेसन अफ पावरले के भन्छ भन्दाखेरि कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका यिनीहरूले चेक एन्ड ब्यालेन्स गर्ने हो। तर यहाँ त सत्ता कब्जा गर्ने नियतले यदि न्यायपालिका त्यो लेभलमा उत्रेर काम गर्न थाल्यो भने यसले न्याय सम्पादन गर्न सक्दैन। म कानुनको विद्यार्थी भएको नाताले पनि के भन्छु भन्दाखेरि न्याय सम्पादन सम्मानित सर्वोच्च अदालतमा बस्नुभएका सम्मानित न्यायाधीशज्यूहरूको सबैको न्यायमूर्तिहरूको प्रमुख दायित्व हो, प्रमुख धर्म हो, त प्रमुख जिम्मेवारी हो। यदि न्याय सम्पादन नगरेर अन्य विषयमा उहाँहरूले विषयान्तर गर्न खोज्नुहुन्छ भने यो सम्मानित सदनबाट यसको विशेष ध्यानाकर्षण म न्यायालयलाई, त्यस्तै गरेर सरकारलाई र सभामुख महोदय मार्फत गर्न चाहन्छु। मैले संविधानको धारा 105 राम्रोसँग पढेको छु, व्याख्या गर्न पनि सक्छु। तर त्यो भन्दैमा यहाँ कतिसम्म भएको छ भन्दा सुन्न आए अनुसार आफैले प्रधान न्यायाधीश, कायम मुकायम प्रधान न्यायाधीशले डेलिगेसन बोलाएर रिट दरपिट भएका रिटहरूलाई दर्ता गर्ने आदेश दिनु कतिको न्यायोचित हो, यो हामीले छलफल गर्नै पर्छ। उहाँले कानुन दिवसको दिनमा गएर सम्मानित सर्वोच्च अदालतको न्यायमूर्तिले कानुन दिवसको दिनमा गएर पब्लिकली एउटा स्टेटमेन्ट दिनुभएको छ। त्यो स्टेटमेन्ट हो, लडाइँ अझै बाँकी छ। कोसित लडाइँ बाँकी छ? उहाँ त न्यायमूर्ति हो। यदि उहाँले सरकार सत्तासित लडाइँ अझै बाँकी छ भन्नुभएको भए मैले त्यो दिन स्मरण गर्न चाहन्छु जुन दिन म कानुनको विद्यार्थी हुँदा पहिलो चरणमा यो खेद छ भन्दै गर्दा अदालतमा दलीय हस्तक्षेप भएको हो र न्यायमूर्तिलाई यहीँबाट उहाँकै कामरेडको भाषामा म के बुझाउन चाहन्छु भने राजनीति नै गर्न खोज्नु भएको न्यायमूर्तिहरूले हो भने कोर्ट खोलेर आउनु होला न्यायमूर्ति, हामी तयार छौँ।
मान्य सदस्य बस्नुहोस्, मान्य सदस्य बस्नुहोस्, यहाँको समय सकिएको छ। अब मान्य सदस्य यज्ञमणि नेउपानेले आफ्नो नियमापत्ति गर्नुभएको हुनाले के विषयमा नियमापत्ति गर्नुभयो त्यो कुरा राख्नुहोस्। मैले यहाँलाई 2 मिनटको समय दिन्छु, 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, म प्रतिनिधि सभाको सांसद मात्रै होइन, एउटा कानुन व्यवसायीको हैसियतले पनि सम्मानित सदन मार्फत सभामुखज्यूको ध्यान आकर्षण गराउँछु।
मान्य सदस्य समीक्षा बास्कोटा बस्नुहोस्।
न्यायपालिका स्वतन्त्र रहन्छ र यसको गरिमा स्वतन्त्र हुन्छ, यो हामी सबैले जानेको र न्यायालयको गरिमा बुझेको हो। न्यायालयका आफ्ना विधि तौर तरिकाहरू हुन्छन् न्याय सम्पादनको क्रममा। आज कन्फ्लिक्ट अफ इन्ट्रेस्टको प्रिन्सिपल कता कता आकर्षित भएर आजको दिनमा हठातमा माननीय न्यायाधीशज्यूहरूको च्याम्बरबाट कुनै आदेश हुँदैछन्। मैले यो कुन मानेमा भन्दैछु भन्दा अदालतबाट सम्पादन हुने न्यायिक प्रक्रियामा हामी प्रश्न गर्दैनौँ, तर प्रशासनिक प्रक्रिया र प्रक्रियाविहीनताको सन्दर्भमा भने न्यायपालिकाको विषय पनि चाहिँ हामीले बोल्न सक्ने परिस्थिति रहन्छ। सर्वोच्च अदालत सम्माननीय कामु प्रधान न्यायाधीश श्री सपना प्रधान मल्लज्यूको आदेश भन्ने एउटा आदेश अहिले मिडियामा छरपष्ट आएको छ। यो आदेश इजलास संयुक्त हो कि एकल हो कि या बृहत इजलास हो कि या पूर्ण इजलास हो कि या संविधानले कुन धाराले गाइड गरेको इजलास हो यहाँ देखिन्न। सभामुख महोदय, अदालतका आफ्ना मर्यादा र सीमा छन्। माननीय न्यायाधीशहरू र सम्माननीय न्यायाधीशहरूलाई हामीले सम्मान गर्ने भनेको विधि नियम पद्धति बमोजिम न्याय सम्पादन हुन्छ भन्नका लागि हो। आज अदालतको यो सक्रियता देख्दा मलाई लाग्छ सक्रियता कहाँ हुनु पर्थ्यो? सर्वोच्च अदालतमा 27,000 भन्दा बढी मुद्दा छन्, खोइ न्यायिक सक्रियता। 8,000 भन्दा बढी 5 वर्ष नागेका मुद्दा छन्, त्यहाँ सक्रियता देखिएन। 3,000 भन्दा बढी रिट निवेदन र फौजदारी देवानी मुद्दाहरू फैसला कार्यान्वयन भएका छैनन्। डरलाग्दो कुरा त 1,25,000 वर्ष कैद लगत बाँकी छ, 31 अर्ब जरिवाना असुल हुन बाँकी छ। यतातर्फ कहीँ पनि अगाडि बसेको देखिँदैन। तर कन्फ्लिक्ट अफ इन्ट्रेस्टको सिद्धान्त देखिने गरी अदालतको न्याय प्रशासनको विषयभन्दा बाहिर गएर जे क्रियाहरू हुन्छन् कि भन्ने डर नेपाली नागरिकमा छ। यो कुरा नेपाली नागरिकले निर्वाचित गरेको एउटा संसदको हैसियतले सभामुखज्यू मार्फत म चाहिँ नेपाली नागरिक र सम्बन्धित निकायको ध्यान आकर्षण होस् भन्न चाहन्छु। मेरो भनाइ यो होइन, स्वतन्त्र न्यायपालिकाले आफ्नो न्यायिक स्वतन्त्रता कायम गरोस्। स्वतन्त्र न्यायपालिका न्याय सम्पादन कार्यमा कार्यपालिका र व्यवस्थापिकाले हस्तक्षेप गर्नु हुँदैन। तर मेरो माने यो चाहिँ हो सभामुख महोदय, विधिको शासन स्थापितका लागि आफ्नो लाइन, ग्रे लाइन चाहिँ सबैले कायम गर्नुपर्छ, त्यसतर्फ ध्यान आकर्षण होस् भन्ने म सभामुख महोदय मार्फत जानकारी गराउँदछु।
धन्यवाद सभामुख महोदय। सभामुख महोदय, प्रतिसभा नियमावलीको नियम 21 को गमा संविधानको धारा 105 ले बहसमा बन्देज गरेका विषयमा छलफल गर्न नहुने भन्ने कुरा व्यवस्था गरेको छ। त्यसैगरी संविधानको धारा 105 मा बहसमा बन्देज भन्ने व्यवस्था गरेर त्यसमा नेपालको कुनै अदालतमा विचाराधीन मुद्दाहरूका सम्बन्धमा न्याय निरूपणमा प्रतिकूल असर पार्ने विषय तथा न्यायाधीशले कर्तव्य पालनको सिलसिलामा गरेको न्यायिक कार्यको सम्बन्धमा सङ्घीय संसदको कुनै सदनमा छलफल गरिने छैन भन्ने व्यवस्था गरेको छ र ती विषयहरूमा संसदमा सङ्घीय संसदको कुनै पनि सदनमा छलफल नहुने कुरा स्पष्ट व्यवस्था गरेको छ। तर पटक पटक यो सदनमा, यो संसदमा न्यायाधीशहरूका काम कारबाहीमाथि न्यायाधीशहरूको चाहिँ अपमान हुने गरी, अदालतको अपमान हुने गरी र शक्ति पृथकीकरणको सिद्धान्तलाई खण्डित हुने गरी जसरी अभिव्यक्ति भइरहेका छन्, खास गरी योभन्दा अगाडि बोल्नुभएका मान्य सदस्यहरूले त्यो कुरालाई चाहिँ गरेका छन्। त्यसो भएको हुनाले उक्त ती चाहिँ शब्दहरू यो चाहिँ प्रतिसभाको रेकर्डबाट हटाइयोस् भनेर म माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य ऐन महरलाई समय दिइरहनु पर्ने देखिएन, त्यस कारणले बस्नुहोस्। मान्य सदस्य, नियमावलीको कुन नियम आपत्ति हो? आज कहाँ के घटना घट्यो मान्य सदस्य? मान्य सदस्य, त्यो त आज हजुर सदनमा आएपछि भएको होइन, तपाईँ सदनमा आउनु अगाडि नै तपाईँलाई थाहा थियो होला। बिहान आकस्मिक समय माग्नु भएन, त्यस कारणले मान्य सदस्य बस्नुहोस्। मान्य सदस्य, आज दिउँसो घटेको घटना भनेर मान्य सदस्यहरूले राखेपछि दिएको हो, त्यस कारणले बस्नुहोस्।
सम्मान्य सभामुख महोदय, नियमावलीको 21 ग बमोजिम नियम आपत्ति गरेको छु।
मान्य सदस्य ऐन महर बस्नुहोस्।
जुन चाहिँ मान्य सदस्यले उक्त नियमको आपत्ति हुने गरी आफ्ना अभिव्यक्ति दिँदै हुनुहुन्थ्यो, मैले तुरन्तै उठेर सम्मान्य सभामुख महोदयको ध्यान आकर्षण गरेको छु र मैले नियमावली बमोजिम मागेको छु चाहिँ सम्मान्य सभामुख महोदय, त्यसकारण मैले समय पाउँ।
मान्य सदस्यलाई मैले भने हजुरलाई समय दिइरहनु पर्ने देखिएन, त्यस कारणले बस्नुहोस्। बस्नुहोस् मान्य सदस्य, बस्नुहोस्। मान्य सदस्य, सभामुखले सार्वभौम सांसदलाई समय दिनुपर्ने देखेमा दिन्छु, त्यस कारणले अहिले
सम्मान्य सभामुख महोदय, मैले त नियमावली बमोजिम मागेको छु।
देखिएन, त्यस कारणले तपाईँले माग्नुभयो तर मैले दिनुपर्ने देखिनँ, त्यस कारणले बस्नुहोस्।
कोही सदस्यले चाहिँ माग्दा पाउने, कोही सदस्यले माग्दा नपाउने भन्ने कुरा त यो सभामुख महोदयको आसनबाट यस्तो अलिकति शोभनीय हुन्छ र सभामुख महोदय,
मान्य सदस्यलाई लाग्न सक्छ, अशोभनीय भएको मान्य सदस्यलाई लाग्न सक्छ, त्यस कारणले बस्नुहोस्।
मैले नियमावली बमोजिम मागेको यहाँ संविधानको कोही सदस्यले नियम बमोजिम, हाम्रो प्रतिसभा नियमावलीको नियम बमोजिम आफ्ना शब्दहरू अभिव्यक्ति गरिरहँदा, आफ्ना भनाइहरू राखिरहँदा नियमापत्ति लाग्ने भन्ने कुरा प्रतिसभा नियमावली स्पष्ट व्याख्या गरेको छ, स्पष्ट व्यवस्था गरेको छ। मैले त्यही क्लजमा टेकेर उभिएर नियमापत्ति गर्दा मैले समय नपाउनु पर्ने के रहेछ सभामुख महोदय? त्यस्तो
मान्य सदस्य बस्नुहोस्, बस्नुहोस्। मान्य सदस्यलाई म बस्नुहोस् भनिरहेको छु, बस्नुहोस् मान्य सदस्य।
बस्न सकिँदैन सभामुख महोदय, समय पाउँ सभामुख महोदय। मैले नियमापत्ति गरेको छु, नियम बमोजिम समय पाउँ सभामुख महोदय।
मान्य सदस्यहरूले नियमापत्ति गर्ने विषय ठिक छ। नियमावलीको नियममा नियमापत्ति गरिसके पछाडि सभामुखले त्यो नियमापत्ति गरेको हकमा समय दिनुपर्ने हो या होइन छलफल पनि गरेर त्यसको आधारमा समय निर्धारण गर्ने हो। त्यसकारणले समय दिनुपर्ने नदेखिएको हुनाले समय मैले दिन सकिनँ। बस्नुहोस्।
कसरी देखिन सभामुख महोदय? प्रतिनिधि सभाको नियमावली 21 नियम 21 को गले संविधानको धारा 105
मान्य सदस्य गुरु बराल किन उठ्नु भएको?
भनेको छ। ती कुरामा बहस छलफल भइसकेपछि मैले
मैले मान्य सदस्यलाई माइक दिएको छैन। मान्य सदस्य गुरु बराल के विषयमा नियम आपत्ति गर्दै हुनुहुन्छ? मैले मान्य सदस्य गुरु बराललाई के का लागि उठ्नुभयो? पछाडि मान्य सदस्य के का लागि उठ्नुभयो? कुन नियमावलीको कुन नियम आपत्ति?
21 को ग
म दुवै मान्य सदस्यहरूलाई बस्नुहोस्, दुवै मान्य सदस्यहरू बस्नुहोस्। मान्य सदस्य बस्नुहोस्,
समय पाउँ सभामुख महोदय, मैले प्रतिनिधि सभा नियमावली बमोजिम नियमावली गरेको छु, समयमा नै गरेको छु सभामुख महोदय, त्यसकारण म समय पाउन अनुरोध गर्छु सभामुख।
मान्य सदस्य बस्नुहोस्, हामी सभालाई अगाडि बढाउँ। बस्नुहोस् मान्य सदस्य, बस्नुहोस्। के भयो मान्य सदस्य? नियमावलीको कुन नियम आपत्ति? मान्य सदस्य बस्नुहोस्। मान्य सदस्य ऐन महर बस्नुहोस्।
समय पाउँ सभामुख महोदय। सम्मान्य
मान्य सदस्य ऐनबहादुर महरलाई मान्य सदस्य ऐनबहादुर महरलाई 1 मिनटको समय दिन्छु, आफ्नो के कुरा राख्नुहोस्।
धन्यवाद सभामुख महोदय। सभामुख महोदय, प्रतिसभा नियमावलीको नियम 21 को गमा संविधानको धारा 105 ले बहसमा बन्देज गरेका विषयमा छलफल गर्न नहुने भन्ने कुरा व्यवस्था गरेको छ। त्यसैगरी संविधानको धारा 105 मा बहसमा बन्देज भन्ने व्यवस्था गरेर त्यसमा नेपालको कुनै अदालतमा विचाराधीन मुद्दाहरूका सम्बन्धमा न्याय निरूपणमा प्रतिकूल असर पार्ने विषय तथा न्यायाधीशले कर्तव्य पालनको सिलसिलामा गरेको न्यायिक कार्यको सम्बन्धमा सङ्घीय संसदको कुनै सदनमा छलफल गरिने छैन भन्ने व्यवस्था गरेको छ र ती विषयहरूमा संसदमा सङ्घीय संसदको कुनै पनि सदनमा छलफल नहुने कुरा स्पष्ट व्यवस्था गरेको छ। तर पटक पटक यो सदनमा, यो संसदमा न्यायाधीशहरूका काम कारबाहीमाथि न्यायाधीशहरूको चाहिँ अपमान हुने गरी, अदालतको अपमान हुने गरी र शक्ति पृथकीकरणको सिद्धान्तलाई खण्डित हुने गरी जसरी अभिव्यक्ति भइरहेका छन्, खास गरी योभन्दा अगाडि बोल्नुभएका मान्य सदस्यहरूले त्यो कुरालाई चाहिँ गरेका छन्। त्यसो भएको हुनाले उक्त ती चाहिँ शब्दहरू यो चाहिँ प्रतिसभाको रेकर्डबाट हटाइयोस् भनेर म माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब प्रतिनिधि सभा नियमावली मान्य सदस्य नियमावलीको कुन नियम आपत्ति हो? मान्य सदस्य 21 को गले के भन्छ भन्ने कुरा भर्खरै पूर्व मान्य सदस्यले अर्का मान्य सदस्यले भनिसक्नुभयो। त्यसकारणले गकै विषयमा यहाँले अरू व्याख्या गरिरहनु परेन। त्यसकारणले यहाँ बस्नुहोस्, सभा सञ्चालन गरौँ। बस्नुहोस् मान्य सदस्य, बस्नुहोस्।